ओम शान्ति। आज पौष 17 गते शुक्रबार 1 जनवरी 2021। शिव बाबाको अनमोल महावाक्य। मीठे बच्चे, तिमी पावन दुनियाँमा जानु छ, त्यसैले काम महाशत्रुमाथि विजय प्राप्त गर्नु छ, काम जित जगत जीत बन्नु छ। प्रश्न, हरेकले आफ्नो चाल चलनद्वारा कुन चाहिँ साक्षात्कार सबैलाई गराउन सक्छन्? उत्तर, म हंस हुँ वा बकुल्ला हुँ, यो हरेकले आफ्नो चाल चलनद्वारा सबैलाई साक्षात्कार गराउन सक्छ, किनकि हंसले कहिल्यै कसैलाई दुःख दिँदैन, बकुल्लाले दुःख दिन्छ, ऊ विकारी हुन्छ। तिमी बच्चाहरू पनि अहिले बकुल्लाबाट हंस बनेका छौ। तिमी पारस बुद्धि बन्ने बच्चाहरूको कर्तव्य हो सबैलाई पारस बुद्धि बनाउनु। धारणाको लागि मुख्य सार। 1, मायाको धोकाबाट बच्नको लागि इच्छा मात्रम अविद्या बन्नु छ। यस फोहरी दुनियाँसँग दिल लगाउनु छैन। 2, पवित्रताको पूरा पूरा सबुत दिनु छ। सबैभन्दा उच्च चरित्र नै पवित्रता हो। आफूले आफैलाई सुधार्नको लागि पवित्र अवश्य बन्नु छ। बाबाको वरदान, आफ्नो एकाग्र स्वरूपद्वारा सूक्ष्म शक्तिको लीलाको अनुभव गर्ने अन्तर्मुखी भव। विस्तार, एकाग्रताको आधार अन्तर्मुखता हो। जो अन्तर्मुखी छ उसले भित्रभित्रै सूक्ष्म शक्तिको लीलाको अनुभव गर्छ। आत्माहरूलाई आह्वान गर्नु, आत्माहरूसँग कुराकानी गर्नु, आत्माहरूको संस्कार स्वभाव परिवर्तन गर्नु, बाबासँग सम्बन्ध जुटाउनु, यसरी आत्माहरूको दुनियाँमा रुहानी सेवा गर्नको लागि एकाग्रताको शक्ति बढाऊ। यसबाट सबै प्रकारका विघ्न स्वतः समाप्त हुन्छन्। स्लोगन, सर्व प्राप्तिहरूलाई स्वयंमा धारण गरेर विश्व रङ्गमञ्चमा प्रत्यक्ष हुनु नै प्रत्यक्षताको आधार हो। समान, म अन्तर्मुखी सदा सुखी आत्मा हुँ। ओम शान्ति।